नमस्कार, मैले देखेको नेपालको आज 21औं भाग हो र यसअघि मैले 15 सालमा गएर अड्केको छु र 15 सालमा सबै राजनैतिक दलले आम चुनावमा भाग लियो र आम चुनावको नतिजा निस्किँदैछ। र त्यसअघि मैले अलिकति पछाडिपट्टि फर्केर हिजो अथवा यसभन्दा अगाडि 20औंमा मैले राजनीतिक दल कतिजना कतिवटा खडा भए, कहिले भए, त्यसको इतिहास र कहिलेसम्म कसरी रह्यो र 15 सालमा आएर के के नाम परिवर्तन भयो त्यहाँसम्म मैले भने। र अब आज चाहिँ नि म फेरि 7 सालतिर फर्किन चाहन्छु। यो क्रान्ति अथवा जुन परिवर्तन आयो 2007 साल फागुन 7 गते, त्यो क्रान्तिबाट आयो कि राजाको सदाशयताद्वारा आयो भन्ने कुराको अलिकति विश्लेषण गर्नु आवश्यक छ। किनभने मानिसले के भन्छन् भने क्रान्ति भएर आएको हो, सर्वत्र मतलब के भने मान्छेहरू चाहिँ नि राणा विरोधमा उठे, त्यो पनि हो, उठे, नउठेको होइनन्। सर्वत्र मतलब के भने जिल्लाहरू कब्जा पनि भयो, आफ्नो किसिमबाट भयो, कोही काङ्ग्रेसले गरे, कोही राष्ट्रिय काङ्ग्रेसले गरे, कुनै अरू चाहिँ स्वतन्त्र ग्रुपले गर्यो, कुनै जिम्मेदारहरूले गरे, कुनै केआइसीका समूहले गरे, कोही आतङ्ककारी डाँका समूहले पनि मतलब के भने क्रान्ति मचाए, जस्तो लुटपाट गर्ने कार्य पनि एउटा क्रान्ति नै थियो। त जसरी हुन्छ नेपाल काठमाडौँमा बसेर राज गर्ने राणा शाहीलाई अथवा राणा शासनलाई चाहिँ नि कम्पन चाहिँ नि पक्कै दिएका हुन्। त अब त्यसको वास्तविक कुरो चाहिँ नि तिथिमिति समेत म यसमा भन्ने विचारले तपाईँहरूलाई भन्दैछु र कसरी के किसिमबाट चाहिँ नि परिवर्तन भयो 7 सालको फागुन 7 गते। त यसबारेमा चाहिँ नि म तपाईँलाई आफूले जाने बुझेको र देखेको कुराहरू बताउन चाहन्छु। त मूल कुरा के थियो भने नेपाल प्रजा परिषदको जुन टङ्कप्रसादको अध्यक्षतामा 93 सालमा जुन 1993मा नेपाल प्रजा परिषद स्थापना भयो, त्यसमा मूल मान्छे दशरथ चन्द टङ्कप्रसादजी हुनुहुन्थ्यो र पछि शुक्रराजजी र गङ्गालाल पनि शहीद बन्नुभयो र तर त्यो प्रजा परिषद चल्दै गयो। तर प्रजा परिषदमा चाहिँ नि त्रिभुवनलाई समेत सदस्य बनाउने भन्ने कुरा प्रजा परिषदको कमिटीले पास पनि गरेको छ। यद्यपि त्रिभुवनले त्यसमा स्वीकृति दिएको छैन, तर मौन सम्मति चाहिँ नि दिएकै देखिन्छ। किनभने राजा त्रिभुवनले नेपालमा पार्टी सङ्गठन खडा होस् र काङ्ग्रेस राणाको अन्त होस् भन्ने चाहिँ नि इच्छा राखेको थिए। र त्यहाँ जति पनि काम गर्ने मान्छेहरू थिए त्रिभुवनको दरबारभित्र, नेवारहरू खास गरिकन त्यहाँ क्षेत्रीयहरू अथवा तिनीहरूको माध्यमद्वारा बाहिर सन्देश आवत जावत पनि हुन्थ्यो र सबै कुरा चाहिँ नि मतलब के भने उनले अध्ययन गरिरहेका थिए। त 81 उनले के निर्णय गरे भने राजा त्रिभुवनले अब म यसरी बसौँ भने 5-4 सालमा विधान आइसकेका छ, 5 साल 2005 साल वैशाख 1 गतेदेखि विधान अक्षरशः लागू गर्ने भनेर यता राणा सरकारले पनि घोषणा गरिरहेका छ। अब त्यहाँ त्यसमा चुनावको पनि प्रक्रिया छन्, पार्टी पनि मतलब बिस्तारै स्वीकृति दिने किसिमको कुरा छ। भन्दाखेरि लगभग 5 साल 6 साल त प्रजातान्त्रिक बाटोमै सरकार हिँडेको देखिन्छ अथवा मोहन शमशेर। मोहन शमशेरको सबभन्दा मूल मान्छे भनेको विजय शमशेर हो। विजय शमशेर चाहिँ नि अलिक पढे लेखेको मान्छे र अलिक उदार विचारको भएको हुनाले विजय शमशेरले मोहन शमशेरलाई एउटा प्रजातान्त्रिक मार्गमा ल्याउन, ट्र्याकमा ल्याउन चाहिँ धेरै कोसिस गरेको चाहिँ देखिन्छ। त यही सन्दर्भमा राजा त्रिभुवन अब यसरी बसेर नारायणीमा मात्रै थुनिएर बसेर भएन, अब के गर्ने त भन्ने विषयमा सरसल्लाह गर्दै उनीले कार्तिकको 21 गते बिहान 9:55 शिकार खेल्न जाने बहानामा जीपमा सबैजना बसेर, मतलब आफ्नो परिवार सबै, त्रिभुवन, युवराज राज महेन्द्र र अधिराज कुमार हिमालय, वसुन्धरा र बडा महारानी, दुई बडा महारानी र नाति वीरेन्द्र, वीरविक्रम शाह र धीरेन्द्र समेतलाई, छोरीहरूलाई समेत लिएर एउटा जीपमा बसेर शिकार खेल्न जाने बहानामा।
नारायणीबाट निस्किबक्यो कार्तिकको 21 गते बिहान। र सरासर त्यो जानुपर्ने थियो कता भने यो नारायणीबाट पश्चिम ढोकाबाट निस्किएर सोह्रखुट्टे हुँदै बालाजु अथवा नागार्जुन जानुपर्ने मान्छेले त्यही सोचेको थिए। तर त्यो नगइकन त्यहाँ निस्किने बित्तिकै लैनचौरबाट चाहिँ नि दाहिने मोडिएर दूतावास, हिन्दू दूतावास भनिन्थ्यो त्यतिखेर, दूतावासकोमा भित्र छिर्नुभयो, राजाको चाहिँ गाडी छिर्यो। त्यसपछि त्यहाँ दूतावासले उहाँलाई स्वागत गर्यो र त्यहीँ राख्यो। यो त अनर्थ भयो। सिंहदरबारलाई थाहा भयो कि राजा त मतलब के भने दूतावासमा शरण लिन गए, त्यो पनि विदेशी दूतावासमा। अब यो त मतलब के भने यो त सही कुरा भएन, बेइज्जत पनि भयो। हाम्रो राजा नै मतलब के भने दूतावासमा शरण लिन जाने भनेपछि त हामी त भारतका दास भयौँ भनेर मोहन शमशेरले विजय शमशेर र केशर शमशेरलाई भेट्नको लागि तुरुन्तै अपराह्न पठाए। तर राजा त्रिभुवनले उहाँहरूलाई भेट दिएनन् र राजा त्रिभुवनले भेट नदिइसकेपछि फेरि साँझ पनि उनीहरूले कोसिस गरे, 21 गते कार्तिकको साँझ, त्यसमा पनि मतलब के भने भेट हुन सकेन। नभइसकेपछि बिहान रातभरि अब त्यो मतलब कार्य भयो र त्यहाँ भारदारी सभा भन्ने थियो, जम्मा 254 जनाको त्यो भारदारी सभामा सबै राणाहरू, बाहिरका मान्छेहरू र त्यो भारदारी सभालाई बिहान 7 बजे चाहिँ उर्दी लगाएर चाहिँ सिंहदरबारको मूल चोकमा उपस्थित गराउने निर्णय भएर भर रात चाहिँ मतलब के भने सबैलाई सूचना गरेर मान्छेलाई ल्याउने काम भयो र 8 बजेसम्म मान्छेहरू सबै सिंहदरबारको मूल चोकमा जम्मा भए। र अब त्यसमा को को थिए भने अब बबर शमशेरदेखि लिएर तल सबै कर्नेल जर्नेलदेखि लिएर देशका मान्य गान्य मान्य जनहरू र चाहिँ मतलब के भने धेरै मान्छेहरू चाहिँ मतलब के भने जम्मा भयो। त्यसमा मेरो पिताजी अथवा मेरो बुवा गोविन्द हरिजङ्गम भक्तपुरको प्रतिनिधि हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाइयो र उहाँ पनि मतलब के भने त्यतिखेर यो 22 गते कार्तिकको 22 गते बिहान उहाँलाई पनि मोटर लिन पठाएको थियो आठ परियाद्वारा र उहाँ पनि आठ परियाको साथ लागेर सिंहदरबार प्रवेश गर्नुभयो र उहाँ के के भयो त्यो त उहाँले मलाई भन्नुभएको कुरा म पनि बताउँछु अहिले। र त्यहाँ चाहिँ ठुलो सभा भयो, चोकमा जम्मा भएका थिए। त अब त्यहाँ कसले कसले कसलाई केही भन्ने कुरा पनि थिएन, काने खुसी गर्ने, किन बोलाइयो, के भयो, अघिल्लो दिनको कुरा कतिलाई थाहा भयो कतिलाई थाहा भएन। अघिल्लो दिन 21 गते राजा चाहिँ मतलब भारतीय दूतावासमा शरण गएको भन्ने कुरा त्यहाँ अफवाह पनि फैल्यो। अब के गर्ने के गर्ने भन्दा भन्दै अब नयाँ राजा बनाउनु, उसलाई पदच्युत गर्नेमा तिमीहरूको सिग्नेचर चाहिन्छ भन्ने किसिमको भइसकेपछि त्यहाँ बबर शमशेरले सबभन्दा पहिले सिग्नेचर गर्नुभयो र सिग्नेचर गर्दै बाहिरिँदै सिग्नेचर गर्दै अर्कोतिर गर्दै 254 जनाले चाहिँ सिग्नेचर गरेर त्यो पेपरमा के लेखिएको रहेछ भने अब यो महाराजधिराज 21 गते कार्तिक 21 गते भारतीय दूतावासमा शरण लिन जानुभयो, त्यस कारणले गद्दी खाली राख्नु हुँदैन, गद्दीमा महाराजधिराजकै सन्तान ज्ञानेन्द्र वीर विक्रम शाह हरिशमशेरको घरमा मामला हुनुभएको हुनाले उहाँलाई ल्याएर नै राजगद्दीमा राख्ने भन्ने निर्णय भयो। र यो त्यो त ठुलो बोल्ड चाहिँ डिसिजन थियो मोहन शमशेरको। साँच्ची नै भनौँ भने त्यो डिसिजनले काम गरेको भए अहिलेसम्म पनि राजा ज्ञानेन्द्र बाँच्नुभएको थियो, उहाँ नै राजा हुनुहुन्थ्यो होला, कन्टिन्यू हुन्थ्यो। तर अब त्यहाँ भारतीय प्रेसर अथवा राजनैतिक व्यक्तिहरूको चाहिँ नि कार्य र त्रिभुवन स्वयंको चाहिँ नि मतलब के भने एउटा निर्णयले गर्दा उहाँ चाहिँ नि मतलब के भने लामो अवधि महाराजधिराज हुन सक्नु भएन। ज्ञानेन्द्र महाराजधिराज सरकार त्यतिखेर महाराजधिराज नासल चोक, हनुमान ढोकाको नासल चोकमा गएर गद्दीमा बसेर श्रीपेच लगाउने 4 वर्षको एउटा युवक राजा हुनुहुन्थ्यो र उहाँको नाउँमा टक पनि छापियो, चाँदीको मोहर अथवा डबल भनिन्छ, त्यो डबल अहिले धेरै मूल्यवान छ, पाइँदैन, म्युजियममा चाहिँ नि मात्रै देख्न पाइन्छ। त्यसमा लेखिएको छ श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखेको छ, अर्कोपट्टि जय भवानी तलेजु जय भवानी लेखिएको छ, रु 1 लेखिएको छ र चाँदीको शुद्ध चाँदीको चाहिँ नि डबल पनि निष्कासित भयो र त्यो चाहिँ नि एउटा इतिहासै बन्यो।
यति फास्ट चाहिँ मतलब के भने राणा प्राइम मिनिस्टरले यो गर्नुभयो कि 21 गते राजा 9 बजे दरबार छोड्नु भएको र 22 गते बिहान पदच्युतको चाहिँ मतलब के भने घोषणा गरेर नयाँ राजा समेत दिउँसो 22 गतेको दिउँसो 3:30 बजे करिब 2:45 बजे चाहिँ नि नासल चोकमा लगेर राजा स्थापना गर्ने कार्य पनि मोहन शमशेरले गर्नुभयो। त यसको मतलब के पनि हो भने नेपालमा राजगद्दीमा राजा नरहनु हुँदैन, रहनुपर्छ। राजालाई पदच्युत गरेर मतलब नेपाल बाँच्दैन। त्यसै हुनलाई त त्यतिखेर उहाँले राजालाई पदच्युत गरेर नेहरूसँग मिलेर उहाँले चाहिँ मतलब के भने अर्को राज्य व्यवस्था सञ्चालन गर्न सक्नुहुन्थ्यो, यसमा कुनै किसिमको शङ्का छैन। किनभने बल उहाँसँग थियो, आर्मी उहाँसँग थियो, पैसा उहाँसँग थियो, होइन, शक्ति उहाँसँग थियो। तर उहाँले त्यो काम गर्नु भएन। उहाँले के गर्नुभयो कि नेपालमा राजा राज संस्था नभए नेपाल जान सक्दैन, राज संस्थालाई जसरी स्थापना गर्नुपर्छ, त्यसैले राजगद्दी खाली गर्नु हुँदैन भनेर उहाँले आफ्नो धर्म निर्वाह गर्नको लागि ज्ञानेन्द्र महाराज बनाएर, ज्ञानेन्द्र मतलब अधिराज कुमार भनौँ अथवा शाहजादा भनिन्छ त्यतिखेर, शाहजादालाई श्री 5 महाराजधिराज बनाएर उहाँले गद्दी आसीन गराउनु भयो। त्यो धेरै ठुलो कुरो थियो। त्यो वास्तवमा सबैले सिक्नुपर्ने कुरा छ, त्यो सबैले जान्नुपर्ने कुरा छ, त्यो सबैले बुझ्नुपर्ने कुरा छ कि नेपालमा श्री 5 महाराजधिराजको गद्दी खाली हुनु हुँदैन, राज संस्था अनिवार्य छ भन्ने कुराको एउटा सङ्केत पनि हो, जो आजभन्दा 75 वर्ष अगाडि नै मोहन शमशेरले निर्णय गरेका थिए। त अब 258 जनाको चाहिँ नि सिग्नेचरबाट राजा ज्ञानेन्द्र राजा स्थापित भइसकेपछि एक किसिमको मतलब के भने सबै तर्फबाट जय जयकार पनि भयो, महाराजधिराजको जय जयकार भयो, महाराजधिराज गद्दी आसीन हुनुभयो, गद्दी खाली भएन। त यसैले चाहिँ के छ भने यो कार्तिकको 22 गते राजा हिन्दू दूतावासमा हुँदैकै बखत नयाँ राजा खडा भएपछि उहाँहरूले अब धेरै दिन बस्नु भएन भनेर 26 गतेको दिन विशेष विमान बोलाउने निर्णय भयो। विशेष विमानलाई पनि स्वीकृत नेपाल सरकारले दिनुपर्ने हो। मोहन शमशेरसँग स्वीकृत मागियो र मोहन शमशेरले नेपालमा गौचर, त्यतिखेर गौचर भनिन्थ्यो, त्यहाँ हवाई अड्डा मतलब अथवा हवाई जहाज बस्ने र उड्ने काम पनि गर्थ्यो र त्यहाँ चाहिँ नि दिल्लीबाट प्लेन मगाउनुको लागि स्वीकृति पनि प्रदान भयो नेपाल सरकारबाट। र त्यही स्वीकृति प्रदान भएपछि कार्तिकको 26 गते त्रिभुवन महाराजधिराजका सबै परिवार सपरिवार ज्ञानेन्द्र बाहेक दिल्ली सवारी भयो र दिल्ली सवारी भइसकेपछि त्यहाँ अब एक किसिमको अब प्रजातान्त्रिक एउटा वातावरण तयार हुन थाल्यो र बाहिर बसेर जो उसले गर्ने के अरे क्रान्ति गर्ने मान्छेलाई पनि एउटा ढाडस भयो, ए हाम्रो राजा हाम्रो पक्षमा आए, अब श्री 3 महाराजलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने पनि भयो। र त्यसै गरिकन अब त्यहाँ अब विभिन्न किसिमको चाहिँ कुराहरू आयो। जस्तो राजा चाहिँ नि 26 गते जब चाहिँ मतलब 5 दिन राजदूतावास बसेर जब फर्किनु भयो, त्यसपछि नेहरूजीले पनि मतलब के अनेक किसिमको मतलब कुरा गर्नुभयो। वल्लभ भाइ पटेलले त साँच्चै भनौँ नेपाललाई अब समाप्त गर्नुपर्छ, नेपाल चाहिँ मतलब के भने भुटान जस्तो अथवा सिक्किम जस्तो बनाउनुपर्छ वा मतलब हाम्रो अधीनमा लिनुपर्छ भन्ने किसिमको वल्लभ भाइ पटेलले एकदम नराम्रो सङ्केतले चाहिँ भाषण पनि गर्नुभयो। र त्यो सायद वल्लभ भाइ पटेलले कुरा नेहरूले मानेको भए सायद नेपाल यतिखेर भारत भइसक्थ्यो होला। तर वल्लभ भाइ पटेलको भाषण त्यत्तिकै मात्रै रह्यो। र त्यसै गरिकन सरदार वल्लभ भाइ पटेलको चाहिँ मतलब कुराले गर्दा त्रिभुवन पनि अब अलिक झस्किनु भयो, सकेसम्म नेपालमै प्रवेश गरौँ, नेपालमै आएर चाहिँ मतलब काम गरौँ भन्ने भाव पैदा भइसकेपछि सबैको जोडबाट त्यहाँ के अरे विजय शमशेर, खास गरिकन धेरै विजय शमशेरले त्यहाँ काम गर्नुभयो। विजय शमशेर त्यतिखेर नेपाल भारत स्थित नेपाली राजदूत हुनुहुन्थ्यो र विजय शमशेरको पहलमा राजा फर्किने कुरा भयो। फाल्गुनको 4 गते राजा सपरिवार फेरि नेपाल भित्री बक्सियो, जतिखेर ज्ञानेन्द्र महाराजधिराज हुनुहुन्थ्यो। र फागुनको 4 गते फर्केपछि 7 गतेको दिन शाही घोषणा टुडीखेलमा रहेको खरीको बोटबाट शाही घोषणाबाट मतलब के भने राणा शासनको 104 वर्षको राणा शासनको अन्त र प्रजातन्त्रको स्थापनाको घोषणा भयो। र त्यसमा काङ्ग्रेस राणा मिलिजुली सरकार स्थापना भयो, जसमा मैले पहिले पनि भनेको थिएँ, राणाका तर्फबाट 4जना, काङ्ग्रेसका तर्फबाट 4जना र प्रधानमन्त्री चाहिँ नि मोहन शमशेर भएर गर्नु। त्यसमा गणेशमानजी पनि सम्मिलित हुनुभयो र बीपी कोइराला पनि सम्मिलित हुनुभयो र त्यसपछि चाहिँ नि नयाँ किसिमको राज्य व्यवस्था भयो। अब यो कुरालाई पछि फेरि अर्को एपिसोडमा म कन्टिन्यू गर्दैछु। धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasia, Charm in the Jungle Farm, Panauti, Kavre.